बमोजिम छिटोभन्दा छिटो फर्स्यौट गरी वित्तीय नीति र अनुशासनलाई सबल बनाउनु आजको ज्वलन्त आवश्यकता हो भन्ने मैले ठानेको छु। जबसम्म देश भ्रष्टाचारबाट मुक्त हुँदैन तबसम्म मुलुक समृद्ध हुन सक्दैन भन्ने सबैले मनन गरेकै कुरा हो। वर्तमान विश्वमा भूमण्डलीकरणले तीव्रता लिइरहेको सन्दर्भमा आर्थिक गतिविधिमा समेत बढोत्तरी भइरहेको छ, हुन सक्दछ। यस प्रसङ्गमा अन्तर्राष्ट्रिय लेखा परीक्षण संस्थाहरूद्वारा जारी गरिएका मापदण्ड तथा असल अभ्यासहरू प्रयोगमा ल्याउन पर्याप्त ध्यान पुर्याउनु उपयोगी हुन सक्दछ। सराहनीय रहेको मैले देखेको छु।
सकारात्मक सङ्केत गरेको अवस्था छ। बजेट बाँडफाँड, स्रोतको परिचालन, सार्वजनिक सम्पत्तिको संरक्षण र प्राप्त उपलब्धिमा कार्यदक्षताको मापन गर्नु नै आजको प्राथमिकता हो भन्ने मलाई लाग्दछ। सार्वजनिक आर्थिक कारोबार सञ्चालनमा पारदर्शिता तथा स्वच्छता कायम गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहने कुरा म यहाँ अवगत गराउन चाहन्छु। लेखा परीक्षकबाट औँल्याइएका व्यवहार अनुसार प्राप्त सुझावहरूको कार्यान्वयनमा नेपाल सरकारका तर्फबाट प्रयास गर्दै जाने व्यवस्था मिलाउन आवश्यक पहल गरिने कुरा पनि म यहाँ राख्न चाहन्छु।